यो पटकको निर्वाचनमा रासोपाकै लागि पनि सरप्राइज हुने गरी मत आएको क्षेत्र हो मधेस प्रदेश। मधेसमा प्रतिनिधि सभातर्फ 32वटा सिट छ र 32 मध्ये यो निर्वाचनमा रासोपाले 31वटा सिट जित्यो अनि समानुपातिकतर्फ इतिहासकै बढी अर्थात् 13,00,438 मत रासोपा एक्लैले पायो। तर निर्वाचन सकिएको 2 महिना पनि पुग्न नपाउँदै रासोपालाई मधेसको उक्त जनमत सम्हाल्न गाह्रो भइसकेको छ, किनकि रासोपाको नाम मात्रै नयाँ तर मधेसबाट निर्वाचित भएर आएका अधिकांश सांसददेखि स्थानीय जिल्ला र प्रदेश समितिका पदाधिकारीहरूमा वर्षौंदेखि काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरूमा बसेर राजनीति गरेको र त्यहाँ उपयुक्त अवसर नपाएकाहरू रासोपामा नयाँ बनेर आएका देखिन्छन्। नयाँ पार्टी भए पनि अधिकांश नेताहरूको सोच, विचार, पार्टीभित्र गुटबन्दी गर्ने बानी र सत्ताको आडमा रब देखाउने पुरानै बानीले गर्दा अहिले रासोपा मधेसमा उकुसमुकुस सुरु भइसकेको छ, जसको एउटा ज्वलन्त उदाहरण आज बारा जिल्लामा देखियो। बाराको कलैया स्थित एक होटलमा चलिरहेको जिल्ला विस्तारित बैठकमा रासोपाकै कार्यकर्ताहरूले त्यहाँबाट निर्वाचित 4 जना सांसदहरू विरुद्ध नाराबाजी गर्न थालेपछि एकाएक माहौल अशान्त बने। अवस्था नियन्त्रणभन्दा बाहिर जाने आकलन गर्दै प्रहरीले स्कटिङ गरेर रासोपाका चारैजना सांसदहरूलाई घटनास्थलबाट बाहिर निकालेर सुरक्षित स्थानतर्फ लगे, तर त्यहाँ दुई गुटको कार्यकर्ता बीच भने धकेला धकेलसम्मको स्थिति बन्यो। खासमा आज बारामा के भएको थियो त भन्ने बारे डिटेलमा एकैछिनमा हेरौँला, तर त्योभन्दा अगाडि रासोपा मधेसमा भइरहेको उकुसमुकुसबारे अर्को एउटा प्रसङ्ग पनि जोडिहालौँ। हुन त यो पटक मधेसबाट जितेर आएका अधिकांश सांसदहरू बालेनको ब्रान्डमा जितेर आएका हुन्, तर सर्लाही 4मा काङ्ग्रेस सभापति गगन थापालाई पराजित गरेर आएका अमरेश कुमार सिंह भने बालेनको ब्रान्डले मात्रै नभई आफ्नै दममा जितेर आएका एक पात्र पनि हुन्, किनकि उनी यो क्षेत्रबाट पहिलो पटक होइन, योभन्दा अगाडि पनि कहिले काङ्ग्रेस त कहिले स्वतन्त्रै उठेर भए पनि जित्दै आएका पात्र हुन्। उनी अमरेशले केही दिन अगाडि एउटा मिडियालाई दिएको अन्तर्वार्तामा रासोपा मधेसमा चलिरहेको उकुसमुकुसबारे केही भित्री कुराहरू खोलेका थिए। हुन त रासोपा समर्थकहरूलाई अमरेश कुमार सिंहले भनेका ती कुराहरू त्यस्तो नाथे जाबो भन्ने लाग्यो होला, तर यथार्थमा जसरी हिजोको दिनमा पुराना दलहरूमा रहेर यी नेताहरूले स्वार्थ र गुटबन्दीको राजनीति गरेर ती पुराना दलहरूलाई आज यो हालतमा पुर्याइदिए, अब यता आएर पनि उही पुरानो पारा देखाउन थाल्यो भने केही वर्षभित्रै रासोपालाई पनि त्यही पुरानो दलकै जस्तो अवस्थामा नपुर्याउला भन्न सकिन्न। त्यसैले रासोपाका आम नेता तथा कार्यकर्ताहरूले आफ्नो नेताको गल्ती ढाकछोप गर्नेतिर भन्दा पनि त्यसलाई केलाएर बेलैमा सचेत गराउने, नमाने अनुशासनको दण्ड चलाउनेतर्फ लाग्नै पर्छ। खैर अब कुरा गरौँ आज बारामा भएको झडपको कारण के हो त भन्ने बारे। यसको मुख्य कारण थियो केही दिन अगाडि मात्रै रासोपाले निवर्तमान संस्थापक जिल्ला सभापति चन्दन स्वर्णकारलाई पार्टीबाट निष्कासन गरी उनको साधारण सदस्य समेत खारेज गरिदिनु। सभापति चन्दन बारा जिल्लामा धेरैले चिनेका नाम हुन्। यतिसम्म कि अहिले त्यहाँबाट जितेर आएका सांसदहरूभन्दा चन्दनको पहिचान रासोपा कार्यकर्ताहरूको नजरमा राम्रो देखिन्छ। तर उनै चन्दनलाई केही आरोपहरू लगाउँदै जिल्ला अधिवेशनको मुखैमा आएर साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि आज उनका समर्थकहरूले त्यहाँबाट निर्वाचित सांसदहरू विरुद्ध नाराबाजी गर्दै कार्यक्रम बिथोल्ने प्रयास गरेका थिए। खासमा चन्दनलाई आर्थिक अनियमितता गरेको र निर्वाचनको बेला आफ्नै पार्टीका सांसदहरूलाई हराउन लागि परेको जस्ता गम्भीर आरोप लगाउँदै रासोपाले जिल्ला सभापति र साधारण सदस्यमा समेत नरहने गरिकन खारेज गरिदिएको छ, जसमा बाह्रबाट निर्वाचित चारैजना सांसदहरू क्रमशः रहबर अन्सारी, अरविन्द शाह, गणेश धिमाल र चन्दन सिंहको एकमुष्ट उजुरीमा पार्टीको अनुशासन आयोगको सिफारिसमा केन्द्रीय कमिटिको बैठकले कारवाही गरेको भन्ने चन्दन र उनको समर्थकहरूको बुझाइ छ। अर्थात् चारजना निर्वाचित सांसदहरू आफ्नो विरुद्ध लागि परेको भन्ने चन्दनको आरोप र बुझाइ हो। अब यसको पछाडि पनि दुईवटा ठुलो कारण भएको चन्दन बताउँछन्, जसमा पहिलो भनेको चुनावको टिकट बाँड्ने बेला चन्दनले असहमति जनाउनु थियो। केही दिन अगाडि नेपाल प्रेसलाई दिएको अन्तर्वार्तामा चन्दनले भनेका छन्, उम्मेद्वार बनाउँछु भन्दै 20-22 जनासँग फारम भरेर 25-25 हजार रुपियाँ पैसा लिएको, तर टिकट दिने बेला चाहिँ बाहिरबाट आएका व्यक्तिहरू अर्थात् अर्को दलबाट आएकाहरूलाई टिकट दिएको अनि पहिले उम्मेद्वार बनाउँछु भनेर पैसा लिएकाहरूको पैसा कसैको पनि पैसा फिर्ता नगरेकोमा उनी असन्तुष्ट थिए। त्यसपछि चन्दनले ती व्यक्तिहरूको पैसा फिर्ता हुनुपर्ने भन्दै पटक पटक पार्टीभित्र कुरा राखेपछि निर्वाचित सांसदहरू आफूसँग रुष्ट भएको उनको दाबी छ। यस्तै दोस्रो कारण भनेको रासोपाले आगामी आउँदै गरेको स्थानीय निर्वाचनमा चाहिँ मेयर र वडा अध्यक्षको टिकट अहिलेदेखि मनखुसी नबाँट्न केन्द्रबाट सर्कुलेसन जारी गरेको छ। तर बाह्रबाट निर्वाचित भएका सांसदहरूले भने मेयर र वडा अध्यक्षको टिकट दिन्छु भनेर भन्दै हिँडेको प्रमाण आफूसँग भएको र यही कारणले गर्दा अब आउने जिल्ला अधिवेशनमा सभापति पदको लागि आफूलाई खडा हुन नदिन निर्वाचित चारजना सांसदहरू मिलेर आफू विरुद्ध कारवाही गराउन लगाएको भन्ने चन्दनको र उनको समर्थकको बुझाइ छ। हो, यसै कारणले गर्दाखेरि आज चन्दनका कार्यकर्ताहरूले चारैजना सांसद एकै ठाउँमा भएको मौका छोपेर विरोध गरेका थिए। खैर, विरोधको बीचमा पनि बाक्लो प्रहरीको उपस्थितिले कार्यक्रम गरिएको छ, तर स्थानीय निर्वाचन आउनु अगाडि टिकट बाँड्ने शक्ति कुन गुटले ल्याउन सक्ने भन्नेमा अहिले रासोपा मधेसमा चर्को होडबाजी चलिरहेको देखिन्छ। किनकि रासोपाको मधेसमा खासै कुनै सङ्गठन छैन। जेनजी आन्दोलन र बालेनको लहरले गर्दा सर्लकै पल्टिएको मधेस अब रासोपामा सङ्गठित र संस्थागत भएर टिक्न निकै कसरत गरिरहेको छ र यो बेला पार्टी पङ्क्तिका शीर्ष नेताहरूले ध्यान दिन नसके धेरै ठाउँ भत्किने देखिन्छ पनि।